हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू गोबर गणेश र परिवर्तन फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ गोबर गणेश फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, सीतादेवी तिमल्सिना, पदम तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश यही माघको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। यतिखेर यो फिल्म तेस्रो हप्तामा चलिरहेको छ र भोलिबाट नयाँ फिल्महरू प्रदर्शनमा आउने भएको कारणले गर्दाखेरि यो फिल्मको सोजहरू कम भएको छ। यतिखेर यो फिल्मको 16वटा हलले एडभान्स बुकिङ ओपन गरेको छ भने ती हलहरूमा एक एकवटा सोजहरू पाएको छ। तर भोलिबाट प्रदर्शनमा आउने दुईवटा नेपाली फिल्महरूमध्ये एउटा फिल्मको मात्रै वर्ड अफ माउथ नेगेटिभ आइदियो भने त्यसको सरासर फाइदा गोबर गणेशलाई मिल्ने देखिरहेको छ, किनभने गोबर गणेशको वर्ड अफ माउथ पोजिटिभ छ। यसै कारणले गर्दाखेरि यदि कुनै एउटा फिल्मको मात्रै वर्ड अफ माउथ नेगेटिभ आयो भने फिल्मको सोज गोबर गणेशलाई जाने सम्भावना देखिरहेको छ। साथीहरू, गोबर गणेश फिल्म पारिवारिक र सामाजिक कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 1 करोड 35देखि लिएर 40 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज 15 दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5देखि 6 प्रतिशतको देखिएको थियो। दिउँसो अकुपेन्सी 10 प्रतिशतभन्दा माथि देखियो भने इभिनिङसम्म लगभग त 12देखि 15 प्रतिशतको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 15औँ दिन गोबर गणेश फिल्मले बक्स अफिसमा लगभग त 2देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। भोलिबाट नयाँ फिल्महरू प्रदर्शनमा आउँदैछ, तर नयाँ फिल्महरू प्रदर्शनमा आउँदाखेरि पनि यो फिल्मले हल र सोजहरू पाएको छ। पाएको सोजहरूमा आउने दिनहरूमा कलेक्सन पनि राम्रै आउने सम्भावना हुने चाहिँ देखिरहेको छ। अब गोबर गणेश फिल्मले भोलिदेखि बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन 2 करोडसम्म पुग्छै पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ परिवर्तन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुशील श्रेष्ठ, अञ्जना बराइली, सरोज खनाल, करिश्मा मानन्धर, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परिवर्तन गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो फिल्म नेपाल राज्यभरि लगभग त 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोज पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि आजसम्म आइसक्दाखेरि यो फिल्मको सोजहरू निकै नै कम भइसकेको छ। अब भोलिबाट नयाँ फिल्महरू प्रदर्शनमा आउने भइसकेपछि त झन् यो फिल्मको सोज मात्रै कम भएको छैन, यो फिल्म धेरै हलहरूबाट निस्किने भएको छ। तपाईँहरूलाई जानकारी गरौँ, भोलिको निम्ति यतिखेर यो फिल्मको जम्मा 10देखि 11वटा हलहरूले मात्रै एडभान्स बुकिङ ओपन गरेको छ, जुन हलले पनि एक एकवटा मात्र सोज दिएको छ। सुशील श्रेष्ठको योभन्दा अगाडि आउटल दफा 219ले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरेको थियो। सुशील श्रेष्ठको कमब्याक निकै गजब तरिकाले भएको थियो भने कमब्याक पछिको दोस्रो फिल्म परिवर्तनले भने चाहिँ भने जस्तो पब्लिकहरूबाट रेस्पोन्स पनि पाउन सकेन र बक्स अफिसमा भने जस्तो कलेक्सन पनि गर्न सकिरहेको छैन। यो फिल्म एक्सन र सोसल ड्रामामा आधारित रहेको छ। पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको छ, तर अफसोस बक्स अफिसमा भने चाहिँ यो फिल्मले कमाल देखाउन सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 35देखि 40 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ। आज सातौँ दिन यो फिल्मको कलेक्सन कमजोर नै छ भन्दा फरक नपर्ला। बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5% हाराहारीमा देखिएको थियो। अकुपेन्सी 10% पनि पुग्न सकेन र इभिनिङ सोमा हेर्ने 12देखि 15 प्रतिशतको अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज सातौँ दिन परिवर्तन फिल्मले बक्स अफिसमा लगभग त 2देखि 3 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र योभन्दा फरक नपर्ला कि परिवर्तन फिल्म पनि बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। यो फिल्मको सोजहरू पनि कम भइसकेको छ। त्यति मात्र नभइकन धेरै हलहरूबाट पनि यो फिल्म निस्किसकेको छ। अब भोलिबाट नयाँ फिल्महरू प्रदर्शनमा आउँदैछ। अब भोलिदेखि यो फिल्मले पाएको सोजहरूमा कस्तो कलेक्सन गर्छ, फिल्मको लाइफ टाइम कलेक्सन अब 50 लाखसम्म पुग्छै पुग्दैन। हुन त सोमबार चलचित्र विकास बोर्डले यो फिल्मको अब आउने शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। अब अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यसपछि मात्रै हामी यो फिल्मको लाइफ टाइम कलेक्सनको अनुमान लगाउन सकिनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू गोबर गणेश र साथै परिवर्तन फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको यी दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुईटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामीले तपाईँहरूलाई यहाँ भोलिबाट प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र the blue लाइटको सम्मको एडभान्स बुकिङको भिडियो देखाउन लागिरहेका छौँ। त्यो हेरेर पनि साथ दिन सक्नुहुनेछ।
हामी the blue लाइटको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ यो फिल्मको बुकिङ कस्तो भइरहेको छ। सो ठिकठाकै छ, त्यस्तो राम्रो पनि होइन नराम्रो पनि होइन, ठिकठाकै एउटादेखि लिएर तिनवटासम्म सोज पाएको छ। अब हेरौँ बुकिङ चाहिँ कस्तो भइरहेको छ भन्ने कुरा। सो भन्दा पनि अब सो पनि इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट छ, तर अब बुकिङ त्यसमा कतिको भइरहेको छ त्यसले चाहिँ भोलिको ओपनिङलाई हामीलाई प्रेडिक्सन गर्नलाई मद्दत गर्छ। लभिङ मलमा 11:30को सोमा दुई चारवटा फटाफट भइरहेको छ बिहानको। हामी बिहानको सो मात्रै चेक गर्छौँ है, हामीले किन दुईवटा फिल्मको बुकिङ चेक गर्नुपर्ने भएको कारणले गर्दाखेरि। बिग मुभी चाहिँ 9 बजेको सो छ।
खाली छ। यो फिल्मको प्रमोसन जिरो छ, जिरो प्रमोसन छ। यसै कारणले गर्दाखेरि ओपनिङ निकै चुनौतीपूर्ण छ। हुन त भोलि अब शहीद दिवसको सार्वजनिक बिदा पनि छ, बिदाले केही न केही राहत दिएला भन्ने आश छ छन चाहिँ। अब हेरौँ कतिको राहत दिन्छ कि अब बिदामा पनि पुरै डुब्छ, त्यो चाहिँ हामी भोलि नै थाहा पाउनेछौँ। अहिले सोहरू हेर्दाखेरि चाहिँ बुकिङ त्यति खासै देखिएको छैन, फाटाफुट्टा अलिअलि देखेको छ। एनबी सेन्टरमा खाली नै छ, बिहानको सो एक सो पाएको छ। सिनेफ्लिक्समा 12 बजेको सो छ, दुई तिनवटा बुकिङ भइरहेछ। कृतिपुरमा पनि 12 बजेको छ, यहाँ पनि पाँच सातवटा बुकिङ भइरहेछ। डिम्याक्समा 12:15को सो छ, यहाँ दुई तिनवटा भइरहेको छ भने आइएनआईको बुटोलमा 9:45को सोमा खाली छ। रञ्जनामा पनि 8:45को सो छ, खाली नै छ। वीरगन्जमा बागेश्वरी क्युएफएक्समा 1 बजेको सो हो, खाली नै छ। आइएनआई लोडसेमा पनि 9:45को पुरै खाली छ। क्युएफएक्स राइजिङ मलमा 11:45को सो खाली नै छ। धरानमा 12:15को सो छ, यो पनि खाली नै छ। अरू छाया सेन्टरमा 12 बजेको सो छ बिहानको, the blue light thriller film हो। पोखराको ट्रेड मलमा पनि पुरै खाली छ। यो तरिकाको बुकिङले ओपनिङ निकै नै कमजोर हुने देखिरहेको छ। सिजी मलमा बिहानको सो छ, खाली छ। अब हेरौँ वर्ड अफ माउथ, मेन कुरा वर्ड अफ माउथ कस्तो आउँछ भन्ने कुरा हो। वर्ड अफ माउथले राम्रो आयो भने चल्न सक्ला, नत्र गाह्रो छ। विशेष जति डोर सेल हो, वर्ड अफ माउथ र डोर सेलमा कति टिकट बिक्छ भन्ने कुरा हो। डोर सेल र वर्ड अफ माउथ राम्रो टिकट, डोर सेलमा राम्रो टिकट बिक्यो, र वर्ड अफ माउथ राम्रो आयो भने अब ओपनिङ जस्तो भए पनि सेकेन्ड डेदेखि कलेक्सन बढ्न सक्छ। तर नेपालमा थ्रिलर फिल्महरू चलेको कमै रेकर्ड छ, कमै होइन, मलाई जहाँसम्म सस्पेन्स थ्रिलर फिल्महरू चलेको त खासै थाहा पनि छैन। अलिअलि हेर्ने हो भने चप्ली हाइट, एक दुईवटा चप्ली हाइटलाई लुटहरू भनेको त्यो एउटा फिल्म हो। अलिकति थ्रिलर फिल्महरू भनेको चाहिँ त्यति हो, नत्र मैले त्यहाँदेखि त खासै फिल्म चलेको देखेको छुइनँ। अब यो फिल्मको भविष्य कस्तो हुन्छ अब भोलि नै थाहा हुन्छ। अहिलेसम्म बुकिङ निकै कमजोर छ। अब हेरौँ भोलिको दिन हामी तपाईँलाई अवश्य जानकारी यो फिल्मको गराउने छौँ। हामी आबाट आमा फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। सोच ठिक छ, यतिको सोच पाएको छ, यसलाई नराम्रो भन्नु मिल्दैन, ठिक छ सोच। ल आउनुहोस्, बुकिङ हेरौँ कस्तो भइरहेको छ। लभिङ मलमा बिहान 9 बजेको सो छ, यहाँ यतिको बुकिङ भएको छ, यहाँ लगभग 15-20 प्रतिशतको बुकिङ छ अहिलेसम्ममा। अब हेरौँ बिहानसम्म कतिको बढ्छ। म पनि यही हलमा फिल्म हेर्न जाँदैछु, 9 बजेको पहिलो सोमै छ है म पनि। अनि लभिङ मलमा 12 बजेको सोमा यतिको बुकिङ भइरहेको छ। सिटी सिनेमामा 12 बजेको सो, अहिले मैले चेक गर्दा 7:30 बजिरहेको छ। हेरौँ, अब बिहान मैले तपाईँलाई देखाएको थिएँ बुकिङ त्यति खासै बढेको थिएन, अलिअलि थियो। मिटाउनमा यहाँ अलिअलि भइरहेको छ। सिडिसीमा 7:30को सो छ बिहान, यहाँले बुकिङ त भइरहेको छ, छ बुकिङ। जस बिहानको ओभरअल अकुपेन्सी 10% माथि नै जान्छ, त्यसमा कुनै डाउट छैन। अब दिउँसोबाट कतिको बढ्छ भन्ने कुरा हो। छुट्टी पनि छ, डोरसेलमा बढी टिकट बिक्छ नेपालमा, त्यही हो। एडभान्स बुकिङ भन्दा पनि डोरसेलमा बढी टिकट बिक्ने भएको कारणले गर्दाखेरि भन्न सकिन्न, जे पनि हुनसक्छ होइन। दिउँसोदेखि धेरै फिल्महरूले पिकअप लिएको उदाहरण छ। यहाँ पनि अलिअलि भइरहेको छ 10% हाराहारीको अकुपेन्सी छ 8:15को सोमा, 11:45को सो पनि छ। सिभिल मलमा 11:45मा फाटाफुट्टा भइरहेको छ। एपेक्स मलमा 11:45को सो छ बिहानको पहिलो सो, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ। आइएनआईमा पनि खाली छ। आइएनआईमा चाहिँ सिजी मलमा हामीले दिउँसोको चेक गरेको छैनौँ, दिउँसो कस्तो भइरहेको छ केही अत्तो पत्तो छैन, तर बिहानको हेर्दाखेरि ठिकठाकै सुरुवात हुने देखिरहेको छ यसो हेर्दाखेरि चाहिँ, किनकि अलिअलि बुकिङ छ, खाली छैन, बुकिङ छ जे होस् होइन। ट्रेड मलमा यहाँ पनि अलिअलि भइरहेको छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। छाया सेन्टरमा 11:30को सो छ, यो चाहिँ खाली देखियो बिहानको पहिलो सो नै, दिउँसो पनि खाली नै छ। धरानमा 9:15को सो छ, यहाँ पनि एक दुईवटा भइरहेको छ। राइजिङ मलमा 8 बजेको सो छ, खाली छ। आइएनआई लोडसेमा 7:45को सो छ, यहाँ दुई तिनवटा भइरहेको छ। 11 बजेको सोमा दुई तिनटै भइरहेको छ भने नेपालगञ्जमा पनि बिहानको सो छ, यहाँ अलिअलि भइरहेको छ। 12:15को छ बिहान, दुईवटा सो छ बिहानको। बागेश्वरीमा 12:15को अलि राम्रो रहेछ। रञ्जनामा 8 बजेको सो छ। आइएनआईमा यो बुटोलमा हो, अलिअलि बुकिङ भइरहेको छ। रञ्जनामा 12 बजेको सो हेर्नु एकचोटि खाली छ। अनि बुटोलको अघि हामीले हेरिहाल्यौँ, 11:45को पनि हेरिदियौँ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। डिम्याक्समा 11:15 45को सो छ, यहाँ पनि बुकिङ भइरहेको छ। कृतिपुरमा 8 बजेको सो छ, हेरौँ कृतिपुरमा राम्रो बढेछ ल, कृतिपुरमा यतिको बढेको थिएन, राम्रो बढेछ ल, यतिको राम्रो भन्नु भनेको धेरै राम्रो। अनि सिनेप्लेक्समा 9:15को सो। अब जे गर्छ बिहानको वर्ड अफ माउथले गर्छ है, अब बिहानको वर्ड अफ माउथ फैलिनु पऱ्यो, राम्रो रहेछ भने फिल्म त्यही अनुसारको। भिएफएक्स दाङमा फास्ट फिल्म गइसकेको छ फिल्म, ल यहाँ फास्ट फिल्म गइसकेको छ, 50% माथिको अकुपेन्सी छ। इन्फिनिटीमा 8 बजेको सो, दाङ भनेको त अब पल्साकै जिल्ला भइहाल्यो, त्यहाँको त अब गाउँै हेर्नुपर्ने हो खास गरी पल्साको फिल्म होइन, आफ्नो गाउँको स्टार एउटा जुन गाउँबाट चाहिँ नेपालमा स्टारको रूपमा चिनिएका छन् होइन, गाउँलाई चिनाएका छन् भनौँ, खाली छ। सिटी स्क्वायरमा 8:45को सो फाटाफुट्टा भइरहेको छ। 11:15को सोमा पनि हेरौँ, यहाँ पनि अलिअलि दुईवटा देखिएको छ। भक्तपुरमा बिहान 8 बजेको सो, यहाँ ठिक छ, 10-15 प्रतिशतको देखिएको छ। 11 बजेको सोमा हेरौँ कस्तो भइरहेको छ, यहाँ फाटाफुट्टा अलिअलि भइरहेको रहेछ। बिग मुभिजमा 8:30को सो छ बिहान, ठिकै छ, बिहानको सोमा अब यतिको देखिएको छ। 11:30को सोमा खाली छ। एफक्यूमा हिजोदेखि नै फास्ट, अस्तिदेखि नै फास्ट फिल्म छ, अहिले पनि लगभग त्यही 70% हाराहारीको अकुपेन्सी छ। 11 बजेको सोमा हेर्ने भने चाहिँ हल्का बढेको देखियो। बमेलमा 8:45को सो छ, खाली छ। सिके सिनेमाजमा 11:40को सो छ पहिलो सो, यहाँ अलिअलि बुकिङ भइरहेको छ। वान स्टारमा 11 बजेको सो छ पहिलो सो, यहाँ लगभग 25-30 प्रतिशतको बुकिङ देखियो। र वान सिनेमाज बानेश्वरमा पनि यहाँ पनि लगभग 10-15 प्रतिशतको छ। 8 बजेको सबैभन्दा बढी सो यही हलले दिएको छ, देख्न सक्नुहुन्छ, 8वटा सो दिएको छ, यहाँ पनि अलिअलि भइरहेको छ। जस प्रत्येक सोमा बुकिङ चाहिँ अलिअलि छ जहाँसम्म मलाई लाग्छ, यो बुकिङ चाहिँ छ प्रत्येक सोमा, जे होस्। जनज्योति खाली छ। एसटिएस 11:15को सो यहाँ अलिअलि भइरहेको छ। ओसिसमा 12 बजेको सो छ, यहाँ दुई चारवटा भइरहेको छ। वान सिनेमाज कालीमाटीमा 8:30को सो छ, यहाँ चाहिँ छैन बुकिङ, कालीमाटीमा चाहिँ खासै बुकिङ देखिएन है वान सिनेमाजको। इलाइटमा हेर्ने भने 9 बजेको सो छ, खाली छ, यो पनि इलाइट पनि खाली इटहरीमा। जे अब समग्रमा हेर्ने हो भने बुकिङ जतिको बढ्ने हुने अपेक्षा गरेको थियो त्यतिको बढेन भन्दा फरक नपर्ला है, जतिको हुने अपेक्षा गरेको थियो आज बेलुकासम्म। यहाँ ठिक छ, यहाँ 20-25 प्रतिशतको अकुपेन्सी छ। पाथिभरामा 12 बजेको सो छ, अनि अलिअलि भइरहेको छ। अब हेरौँ डोर सेल कस्तो टिकट बिक्छ, मेन कुरा भनेको त्यही हो। अनि वर्ड अफ माउथ कस्तो आउँछ है, त्यसपछि अनि हामी थाहा पाउन सक्छौँ ओपनिङ कहाँसम्म पुग्छ। त्यसमाथि अब भोलि छुट्टी पनि छ, यसै कारणले गर्दा दिउँसो बेलुका बढ्न सक्छ। हेरौँ कस्तो बढ्छ, हामी तपाईँलाई भोलिको दिनमा अवश्य पनि जानकारी गराउनेछौँ। फिल्म कस्तो छ, साथै एडभान्स बुकिङ कस्तो भइरहेको छ, सबै कुराहरू भोलिको दिनमा जानकारी गराउनेछौँ।